Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि ह्याप्पी दसैँ सबैलाई। हाम्रो चाहिँ आज फुलपातीको दिन यस्तो कडा कारबाही हुन्छ नि हामीमाथि। फुलपाती प्रोग्राममा खतरा यहाँ गन्डा ग्यार नुहाएर अनि उस गर्नुपर्छ। म चाहिँ भरिया हो जताततैको।
मैले यहीँ छिराइदिउँ।
हुन्छ, मलाई भरिया बनाएको छन्। खतरा भरिया छ। तिमी बोल्ने नबोल्ने?
हाम्रो सौरभ दाई।
सौरभ दाई। एनसी केटोमा। अनि चाहिँ यहाँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब यो गन्डा ग्यार नुहाएपछि चाहिँ केही बोल्नै पाइँदैन अनि यो हतियार के के लिएर हिँड्नुपर्छ। अब दाइहरू पनि हुनुहुन्छ। हामी चाहिँ यहाँ टक्क हिँड्यो, अब कोही बोल्दैन, म यहाँ सबैलाई जिस्क्याउँदै हिँड्यो। खतरा तरिकाले जिस्क्याउने अब यहाँ, तर पाइन्न मलाई फेरि देवी लायो भने हुन्छ। मलाई तिमी पनि अगाडि निस्किनु भेटाउ। सबैजना हतियार बोकेर लाउरे के अरे लड्न हिँड्ने चाहिँ खतरा भइरहेछ। सबै घर घर गएर अनि फुलहरू फुल के अरे फलफुलहरू लिने, तरकारी लिने, सकेबाट टिप्दै कसैले केही भन्न पाउँदैन। सबले फुलहरू भव्य सभ्य सबै लिन आउनु लिन आउनु। म चाहिँ यता हेरेर बस्छु। भव्य ठुलो टिप्नै ठुलो एउटा भव्य यो कोही बोल्नु पाउँदैन। उताबाट निक्लिने ठिक छ, ठिक छ। सबै घर घरबाट निकाल्दै निकाल्दै टिप्दै टिप्दै हिँड्नुपर्छ। उता जाने हो होइन, उता भरि भयो। भव्य टिपाई, कोही केही बोल्नु पर्छ। अब केरा लिन्छ नि हामी, केरा टक्क केरा टिप्ने हो। ओ उहाँले हेरिरहनु भएको छ आन्टीहरूले, हेर त को को आयो भनेर। के के लैजान भन्नु है। नलाने नभन्नु, के के लाने मात्रै भन्नु। डिस्कस चलिरहेको छ भनौँ न, केरा टिप्ने कार्यक्रम भइरहेछ खतरा तरिकाले। अब खोडै हानेर केरा टिप्ने गरी भयो। उहाँबाट कराइरहनु भएको छ पुरै काट्ने होइन है भन्दै, तर पनि दाईहरू हो बोल्न पाउनु। प्लान त पुरै घर लाने थियो। उहाँबाट कराइरहनु भएको छ आन्टी, धेरै लाने होइन भन्दै। उफू पनि पालो आएछ। के लाने होइन, ठिक छ दाइ नलाने अरे। अरू दाइहरू चाहिँ दुइटा दाइहरू मेरो पछाडि पछाडि हुनुहुन्छ। हामी घर चार्दै चार्दै हिँड्नु परेको छ। यता उस पनि थियो होइन, अहिले छैन होला काँक्रो। लोड्दा लोड्दै बचेको मान्छे ट्याकटुक घोडाले टेकेर बचेको खतरा। दाइहरू पछाडि आउँदै हुनुहुन्छ मेरो पछाडि पछाडि दाइ भाइ टाढा।
हामी उस धानबारी खेतमा छ, अब बेल लिन जाने त्यता। अनि बेल लिएर फेरि मासतिर अरू घर, यहाँबाट अझै धेरै काम धेरै बोक्नुपर्छ दाइहरूले। दाइहरू कपडा बोक्दैछु म, दाइहरू चाहिँ यता जाँदा हुन्छ। बेल हुन पऱ्यो, उत होइन रहन्छ चाहिँ बेलको बुट्टो, यसबाट बेल लिन पऱ्यो। अनि परेन पऱ्यो जोल्टे खोल्नु न, यस्तो हुन्छ बेल। मै खस्छु होला फेरि लास्ट। यस्तो भयो। हामी चाहिँ बाटो नगर नरे नर हिँड्ने हो, जङ्गलै जङ्गलको बाटो। नरे नर खतरा नर चेक्दी नर। हाम्रो एकजना पार्टिसिपेन्ट हेत्तेरी कस्तो शीतै शीतै। त्यो चाहिँ उस धान निकाल्ने कार्यक्रम भइरहेछ, जगडाएको थिएँ। तिर छिर्न लागिसक्यौँ, फेरि घरतिर छिरेर हाम्रो घरतिरबाट घुमेर घुम्दै घुम्दै त्यहाँदेखि म अलिकति बोझ हल्का हुन्छु होला घर पुगेपछि। यस्तै छ एउटा छ अगाडि पुगिसक्नु भयो हामीलाई छोडेर। यस्तै छ हाम्रो गाउँ। एउटा दाइ चाहिँ उता जानु धान लिन आफ्नो घरमा। यहाँ चाहिँ हामी दाइको वेटिङमा छौँ। दाइहरू चाहिँ हामी सुसुत्तै हिँड्छौँ गाडी अगाडि। दाइ चाहिँ यहाँ पनि धान लिन सक्नुहुन्छ, धान लिनुहुन्छ। अनि सर चाहिँ अब हाम्रो घरमा छिरेर लिन मिल्छ, सबै कुरा लिएर हिँड्छन्। अब हामी चाहिँ आफ्नो घर आउनु लागिसक्यो। मेरो चाहिँ म अलिकति भारी बिसाउँछु। अनि उहाँ दाइको चाहिँ माथि अझै माथि, अनि दाइको झन् डाँडातिर के अरे लेकातिर मासतिर। अनि ठिक छ, हामी आफ्नो घर आइसक्यौँ। टक्क परेर च्याट्ट परेर हत्तेरी। भा जति के के छ सबै उठाएर लिएर चाहिँ हाम्रो घर हुन्छ। बाट चाहिँ बिदाई भइसक्यो। अब यहाँलाई दाइहरूलाई लिएर फेरि माथि मन्दिरमा जाने हो। टिप सौरभ दाजुको घरमा जाने हो। दाइहरू पनि आउनुहुन्छ, दाइहरू पछाडि पछि हुनुहुन्छ। आउनु न। सुरुमै फुल टिप्ने कार्यक्रम भयो। आउनु यता। है तेरि भिडियो सबै दाइ हेलो भन्नु। टिपटाप पार्ने कार्यक्रम चलिरहेछ। डनको इन्ट्री।
मौसम त पहिला देवता देवीलाई हे टिपिया छैन। पुजारीले टिपेपछि बल्ल टिपिनु भयो।
ठुलो मम्मीले टिप्न टिप्न भनिरहनु भएको। ल दाइहरूले यहाँ ठुलो भाउजूले के के टिप्ने भनिरहनु आज। चाहिँ हामी चाहिँ सौरभ दाईको घर आयौँ। आमा के के टिप्ने भन्नु है।
कसरी पनि उखु लिएर जा, अनि असल टेक्नु त छैन, फुल लैजा।
उहाँ कता हो देखिँदै देखिन्न।
ल ठिक छ। फाइनली हामी चाहिँ हाम्रो मन्दिर जाने बेला भइसक्यो। अब दाईहरू चाहिँ छुट्टिनुहुन्छ। दाईहरू राम्रोसँग जानु होला। हस्, दाईहरूलाई बाई बाई भन्दै हामी चाहिँ अर्कोतिर, दाई अर्कोतिर, म चाहिँ घर
जाने बोल्नै पर्दैन, ठुलो टिपी छ सानो टिपी बरा।
यहाँ बरु ठुलो मेल टिपटियो भन्नु आयो, तलतिर भने कति कराएको थिएँ हो। हामी चाहिँ मन्दिर आउन अझै 1-2 मिनट सेकेन्ड, सरी 1-2 मिनट होइन 1-2 सेकेन्ड त्यहीँ छ, त्यहीँ हो। दाईहरू चाहिँ आउँदैन, एकजना यता एकजना त्यतातिर कता कता हुन्छ, त्यतै डुलिरहनु भएको छ। हाम्रो गाउँहरू हेर्नुहोस्, गाउँ पनि पाटासाटो काट्न ल्याएर रहेछन् क्या, खतरा यहाँ त कटाइ हुन्छ। अनि फाइनल्ली आफ्नो मन्दिरमा आइसक्यौँ। अब यहाँ चाहिँ थाहा हुन्छ के के गर्नेको भनेर। यो चाहिँ खतरा भइरह। ए मन्दिरमा इन्ट्री। सबै फोटो खिच्ने फोटो सेसन।
भित्र उताबाट आउँदैन
हाम्रो मन्दिर।
घुम्ने घुम्ने।
कार्यक्रम चल्दैछ। बुवा निक्लिनु भयो घरबाट। उठाउट।
यसले मिसाइ
यो चाहिँ पाठा काट्ने कार्यक्रम चलिरह। यो चाहिँ म भ्लगमा हाल्न सक्दिनँ। फुलपाती के फुलपातीको अस्ति त्यो किन जाने भनेको, त्यो के त्यो गरेर हामी किन जाने भन्ने खोजेको मलाई थाहा।
कहाँ फुल बट्याउनु पऱ्यो नि त सबै।
फुलपाती चाहिँ नि फुलपाती भनेको अब चाहिँ आठवटा चाहिँ नि सातवटा चाहिँ नि हामी बलेग्रा काट्ने, अब बलेग्राहरू लिएर आउने।
अब यी बाहिरबाट सब
अनि सातवटा चाहिँ नि बलेग्रा काटेपछि साँझ चाहिँ नि जुन डाँडा अस्ताएपछि अस्ताउने बेलामा चाहिँ नि आठौँको चोटीमा चाहिँ नि पाठो चाहिँ नि काटेर कालरात्रि चाहिँ नि
कोट पूजा हो कि राजाको पालादेखि चलेको
अनि नवौँमा भोलिपल्ट बिहान
नवौँमा चाहिँ नि भोलिपल्ट चाहिँ नि यो उसमा
नवमीको दिन।
एउटा फेरि काट्नु।
मौलामा चाहिँ नि लिपपोत गरेर रेखी हालेर साना साना चाहिँ नि बलेग्राहरू फुलहरू धेरै चाहिँ राखेर त्यसमा चाहिँ नि पूजा गर्ने नवरात्रिमा बिहानमा र दसैँमा चाहिँ नि दशमीको दिन लिपपोत गर्ने अनि रेखी हाल्ने, दियो कलश पूजा गर्ने र मौलामा टिको लगाइसकेपछि त्यसपछि बल्ल हामीले शुभ साइडमा चाहिँ टिको ग्रहण गर्ने।
हेलो।
म तिमी दाइको चाहिँ चप्पल ल्याइदिएँ, मैले ल्याएन क्या, तिम्रो मात्रै ल्याएको छु।
मलाई ल्याइदिए।
त्यो छ। ओके, thank you guys, यतिसम्म हेरिदिनु भयो भिडियो, धन्यवाद। अब चाहिँ हामी घर जान्छौँ। आजको भ्लग चाहिँ यही छ। अझ अर्को भ्लग आयो भने त्योभन्दा भोलि आउँछ, यसपछिको भ्लग मैले गरेँ भने। ओके, बाई बाई। सब्सक्राइब गर्नु नयाँ हुनुहुन्छ भने। Okay, bye.